हेलो एभ्रिवान, राधे राधे सबैलाई। म चाहिँ नुहाइधुवाइ गरेर पनि अब नुहाउनुलाई नुहाएर निस्केँ। अब चाहिँ पाठ पूजा गर्नु माथि छतमा मेरो मन्दिर छ साथी हो। अब म चाहिँ त्यहाँ जाँदैछु है साथीहरू। तपाईँहरूलाई मैले भनेको थिएँ है, मेरो फेसमा चाहिँ म केही पनि लाउँदिनँ, के अरे सिर्फ खालि यो ल्याक्मे मोइस्चराइजर र ल्याक्मे सनस्क्रिन छ, त्यति नै लाउँछु बस। यतिमै बवाल छ यतिको है फेसहरू। अन्त त्यहाँदेखिको साथीहरू, यो चाहिँ चाया पोतोको लागि चाहिँ नि कि मेरो फेसमा त त्यति चाया पोतो पनि छैन साथी हो। म चाहिँ घरेलु सामानहरू नै युज गर्छु साथी हो। तपाईँहरू पनि त्यस्तै गर्नुहोस् है। जति घरको नै आफूले लगाउनु भयो त्यति नै राम्रो हुन्छ। बाहिरको प्रडक्टहरूमा कति कतिको दाम हुन्छ है, तर पनि त्यो स्किनलाई त्यति उयो गर्दैन। अन्त त्यहाँदेखिको चाहिँ साथी हो, अब म चाहिँ यतिको लगाउँछु। त्यति साह्रो मेरो फेसमा चाहिँ अहिलेसम्म रिङ्कल्स पनि त्यति छैन है साथी हो। हुनु त के भन्छ, आफ्नो उमेर भएपछि कुनै जिनिसले भगवान्ले दिएको वरदान हो, यो रोकिनु सकिँदैन। जे लगाए पनि त्यस्तै नै हुन्छ फेसलाई है। यो चाहिँ आफ्नो एज अनुसार हो। म 50को भएर 20को जस्तो देख्छु भनेर कहिले हुँदैन। त्यो चाहिँ मान्छेको एउटा भ्रम हो है। त्यो चाहिँ आफूले लिपापोती बिहानदेखि लिएर बेलुकासम्म गर्नुपर्छ साथी हो। त्यो चाहिँ हुँदैन है हामी घरेलु लेडिसहरूलाई चाहिँ। त्यही भएर चाहिँ साथी हो, म चाहिँ सिम्पलै मेकअप गर्छु, के अरे ल्याक्मेको प्रडक्ट युज गर्छु है। अब तपाईँहरूलाई कस्तो लाग्छ? राधे राधे।